नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले टि २० विश्वकप अघि नै नयाँ विश्व रेकर्ड बनाउने भएका छन्। उनी आफ्नो पहिलो जुन 4मा हुने नेदरल्यान्ड विरुद्धको पहिलो खेलबाट टि २० विश्वकपको इतिहासका सबैभन्दा कान्छा कप्तान बन्नेछन्। 10 वर्षपछि वर्ल्ड कप खेल्दै गरेको टिमको नेतृत्व गर्दै यो कीर्तिमान उनले आफ्नो नाममा गर्ने भएका हुन्। नेदरल्यान्ड विरुद्धको पहिलो खेल खेल्न मैदानमा जुन 4मा टिम नेपाल उत्रिँदै गर्दा रोहित पौडेल 21 वर्ष 276 दिनका हुनेछन्। रोहित पौडेलले नेपालका लागि टि २० इन्टरनेसनलमा डेब्यू एज अ क्याप्टेन गर्दै गर्दा उनी 21 वर्ष 25 दिनका थिए। योभन्दा अगाडि सबैभन्दा कम उमेरका कप्तान हङकङका जेम्सको नाममा थियो। संयुक्त के छ भने हङकङका जेम्सले नेपालसँग 10 वर्ष अघि यो कीर्तिमान आफ्नो नाममा गरेका थिए। उनी सो समयमा नेपालसँग वर्ल्ड कप खेल्दै गर्दाखेरि 23 वर्ष 205 दिनका थिए। आफ्नो टिमका लागि कप्तानी गर्दै रेकर्ड बनाएका थिए। नेपालले रोहित पौडेलको कप्तानीमा आफ्नो पहिलो वर्ल्ड कपको खेल जुन 4मा नेदरल्यान्ड विरुद्ध यस्तै श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। नेपालले दुई खेल नेदरल्यान्ड र श्रीलङ्कासँग अमेरिकामा खेल्नेछ भने दुई खेल साउथ अफ्रिका र बङ्गलादेशसँग वेस्ट इन्डिजमा खेल्नेछ। आशा गरौँ नेपालले उत्कृष्ट प्रदर्शन गर्दै टेस्ट राष्ट्रलाई हराउन सक्नेछ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।